नमस्ते, welcome back with Santosh Vlog and what's up. सबैजना सन्चै हुनुहुन्छ होला आफ्टर लङ टाइम होइन। अब भ्लगिङ डेली भ्लग चाहिँ सुरुवात गर्ने सोचमा छु। के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला। र आज चाहिँ म चाहिँ यतिकै चाँडै जाँदैछु। अब यतिकै अब पर्सनल कामहरूको कारणले गर्दाखेरि चाहिँ म हस्पिटलतिर जाँदैछु। त्यस किसिमले चाहिँ त्यहाँ जचाएर हस्पिटल के अरे अफिस जाने हो। त्यो भएको कारणले आज थोरै समय चाहिँ निकालेर चाहिँ निस्केको छु। र अनि एकदम लामो समय भइरहेको थियो, किनभने अब मैले तपाईँहरूलाई भन्दै थिएँ नि त, अब मेरो डेली लाइफहरूको के के हुन्छ, बिताउ कुन तरिकाको बित्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु भन्ने कुरा थियो। अहिले चाहिँ त्यो चाहिँ मैले अब लगभग पुरा गर्दैछु। तपाईँहरूलाई चाहिँ मेरो चाहिँ लाइफमा के कस्तो घटनाहरू घटिराखेको छ, के कस्तो मैले फेस गरिराखेको छु भन्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ देखाउँछु। त्यही नै गाइस, अहिलेलाई चाहिँ यति नै। जाउँ, अब म अहिले हस्पिटल चोक जाँदैछु, त्यहाँ गएर। त्यसपछि अहिले चाहिँ म चाहिँ गण्डकी हस्पिटलमा चाहिँ आइसकेको छु। अनि करिब 10:25को आसपास चाहिँ भइसकेको छ। अहिले चाहिँ अझै टाइम लाग्छ होला, 1-1.5 घन्टा 2-3 घन्टा कति टाइम लाग्छ। त्यसको लागि चाहिँ गएर ब्लड स्लड दिएर चाहिँ सन्डे हो फेरि डक्टरहरूलाई चाहिँ भेट्ने चाहिँ। अहिले चाहिँ म एकजना दाजुलाई कुर्दैछु, हेरौँ के भन्छ है त। अहिले चाहिँ मैले चाहिँ लगभग 1 घन्टाको चाहिँ छुट्टी लिएर आएको, यहीँ अब आधी घन्टा गइसकेको छ। अझै आधी घन्टामा काम भ्यायो भने चाहिँ राम्रो, भ्याएन भने चाहिँ म जसरी पनि भ्याएर चाहिँ निस्किन्छु। म एकजना दाइलाई चाहिँ वेटिङमा छु होइन, अझै पनि टिल हेरौँ के कस्तो हुन्छ। दाजी कहाँ गएको यार, अहिले चाहिँ अस्तव्यस्त बनाएको छ कि यो ठाउँहरू चाहिँ होइन। यस्तो छ नजरिया चाहिँ यो ठाउँको चाहिँ होइन। त्यही नै हो, यो चाहिँ इमर्जेन्सी वार्ड हो यो चाहिँ होइन, इमर्जेन्सी। ठिकै छ, अहिले दाजी आएपछि भेटौँला है त। यो चाहिँ औषधि लिने, बिल कटिङ गर्ने ठाउँ चाहिँ हो, किनभने यहाँ सुन्दै हुनुहुन्छ पछाडि आवाज होइन। यही नै हो यो ठाउँमा चाहिँ। यो चाहिँ कन्स्ट्रक्सनको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के भइरहेछ भने लास्टै कन्फ्युजनहरू चाहिँ भइरहेको चाहिँ छ क्या। यो अस्तव्यस्तता होइन हस्पिटलको। उहाँ उतासँग लाइन छ यार। यो ठाउँ आइसकेपछि ठाउँै कस्तो कस्तो लाग्छ कि त यार मलाई यार, यो ठाउँ क्या हुन्छ बडो। म लास्टै झुकिने ठाउँ भनेको यही हो। ए गाइस, चेकअपको लागि चाहिँ हिँड्दैछु यत्तिकै बिन्दास तरिकाले। पहन दाइ यार, कहाँ एक्लै हिँड्दै हिँड्दै हो। ल जाम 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 जाम। त्यो त हो, त्यो त हो दाइ। लास्टै कन्फ्युजन बनाउने ठाउँ छ कि के रहेछ फेरि यहाँ डेली हुन्छ है। लगाएछ अहिले एकछिनमा ब्लड स्लड दिएपछि भेटौँला है त। अहिले चाहिँ आँखा हस्पिटल के अरे आँखाको सेक्टरतिर छु। आँखाको लागि चाहिँ एउटा दबाईहरू चाहिँ आँखा खुलाउनु पर्छ क्या, त्यो भएको कारणले यहाँ एकछिन आधी घन्टा जति लाग्छ त्यो खुलाउनुलाई, त्यसको लागि बस्दैछु। हेरौँ के कस्तो हुन्छ। अहिले एकछिनपछि ब्लर हुन्छ सबै कुरा होइन। त्यही गाइस, अहिले चाहिँ आँखा हस्पिटलमा त्यो दबाई राखिसकेपछि एकदम ब्लर भइरहेको छ। यो घाममा चाहिँ निस्किनु चाहिँ मिलेको छैन होइन। त्यो गाइस, अझै आधी घन्टा 1 घन्टा जति लाग्न सक्छ यही ठाउँमा। र मेन कुरा चाहिँ अफिस जान सक्ने हो कि होइन भन्ने कुरा चाहिँ हो, त्यति नै हो गाइस। अहिले चाहिँ सबै वेल एडभान्स चाहिँ बनाइसकेको रहेछ क्या ठाउँ चाहिँ, एकदम सफा सुन्दर होइन, सफा सुन्दरलाई सफा स्वच्छ र स्वच्छ वातावरणमा चाहिँ बिरामीहरूको चाहिँ उपचारको लागि नयाँ बिल्डिङमा चाहिँ काम चाहिँ सुरुवात भइसकेको रहेछ आँखा हस्पिटलको लागि चाहिँ। त्यही नै हो।
चाहिँ आज चाहिँ कस्तो भयो भने हस्पिटल गएर चाहिँ आइयो अनि ड्युटीहरू काम चाहिँ सुरु गरियो। त्यही नै गाइज, के कस्तो लाग्छ लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला। म चाहिँ अहिले यस्तो ठाउँमा छु गाइज होइन, यस्तो छ है होइन, माहौल यस्तो छ। त्यही गाइज, के कस्तो लाग्छ like share and subscribe, keep watching, love you all, bye.